हिजो उनलाई म्याद थपिएको छ।
कति
बिनय जङ्ग बस्नेतलाई अब 3 वर्ष कैद हुन्छ, 7 वर्ष कैद हुन्छ आदि। यो जिल्ला प्रशासन कार्यालयले हेर्ने मुद्दा भएको हुनाले यो मुद्दाको हकमा चाहिँ बढीमा जम्मा यो अभद्र व्यवहार सम्बन्धी मुद्दा चाहिँ कस्तो मुद्दा खाली हो भन्दाखेरि
नमस्कार दर्शकहरू, रातो सम्पूर्ण मिडीयामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी बिनय जङ्ग बस्नेत र सपना मगर बीचको विवादमा केन्द्रित रहेर यसको कानुनी पाटोहरूको विषयमा कुराकानी गर्नेछौँ। र यति बेला मसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा यो केसलाई चाहिँ नजिकबाट बुझ्नुभएका र कानुन सम्बन्धी पनि केही विशेष दखल राख्ने अभियन्ता सागर थापासँग आज हामी कुराकानी गर्दैछौँ। म उहाँसँग कुराकानी सुरुवात गर्न चाहन्छु र त्योभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
सबैलाई धन्यवाद।
अब अहिले बिनय जङ्ग बस्नेत चाहिँ कहिले छुट्छन् भन्ने यो प्रसङ्ग अथवा विषय चाहिँ एकदमै पेचिलो बनाएको छ। कहिले छुट्छन्, तपाईँको मनसपटलमा चाहिँ के कुरा खेलिरहेको छ, ल भनिदिनुहोस्, आज जनता जान्न चाहन्छन्।
एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो। यतिखेर सपना रोका मगरको जाहेरीले बिनय जङ्ग बस्नेत जो सामाजिक अभियन्ता हुनुहुन्थ्यो उहाँ यतिखेर यो नेपालको केही सार्वजनिक अपराध तथा सजाय ऐन 2028 को मा रहेको जुन चाहिँ उनलाई अभद्र व्यवहार सम्बन्धी अभियोगमा यतिखेर उनी प्रहरी हिरासतमा छन् र उनको अहिले आज पनि उनको यो कार्य भइरहेको छ। हिजो उनलाई म्याद थपिएको छ, म्याद थपिएको उनलाई एक हप्ताको म्याद थपिएर लगिएको छ।
कति थपियो म्याद?
म्याद चाहिँ यसको सिस्टम के हो भने त्यो ऐनले व्यवस्था गरेको चाहिँ यो अदालतले हेर्ने क्षेत्राधिकारभित्रको मुद्दा होइन, यो जिल्ला प्रशासन कार्यालयले हेर्ने मुद्दा भएको हुनाले यो मुद्दाको हकमा चाहिँ बढीमा जम्मा 24 दिनसम्म प्रहरीले हिरासतमा राख्न सक्छ र त्यो 24 दिनभन्दा 25 दिन राख्छु भनेर पनि राख्न सक्ने अवस्था होइन। र त्यसपछि त्यो मुद्दा कसरी जान्छ भन्दा उनको लागि चाहिँ अहिले अब प्रहरीले अनुसन्धानको पाटो मात्र हो। अनुसन्धान पनि केमा भन्दा सीमामा रहेर अनुसन्धान गर्ने हो। यो अभद्र व्यवहार सम्बन्धी मुद्दा चाहिँ कस्तो मुद्दा खाली हो भन्दाखेरि कसैले झाँड खायो, कसैले करायो, होला गर्यो आदि इत्यादि, कसैले झगडा गर्यो भने यो मुद्दा लगाइने मुद्दा हो। यो सामान्यतया यो मुद्दा लगाएको मान्छेले सरकारी जागिर खानालाई पनि अयोग्य ठहरिँदैन। यो फौजदारी मुद्दा भनेर त्यस्तो मुद्दा होइन। र यो मुद्दा लगाएर गइसकेको हुनाले यो मुद्दाको छिनोफानो अब कसरी जान्छ के हुन्छ भनेर भन्दा पनि यसको अनुसन्धान गर्ने काम प्रहरीले अनुसन्धानको पाटो टुङ्गाउँछ। उसले जिल्ला सरकारी वकिल कार्यालयमा मुद्दा लगेर पेश गरेपछि जिल्ला सरकारी वकिल कार्यालयले चाहिँ अब अभियोग लगाएर सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा उसले मुद्दा पेश गर्छ र जिल्ला प्रशासन कार्यालयमा मुद्दा पेश गरिसकेपछि चाहिँ जिल्ला प्रशासन कार्यालयले अधिकतम रु 500देखि धेरैमा धेरै भनेको चाहिँ कति भन्दा जम्मा 25,000सम्म उसलाई जरिवाना तोक्न सक्ने, धरौटी माग्न सक्ने अवस्था हो। र त्यो धरौटी माग्न सक्ने अवस्थालाई लिएर आएर चाहिँ अहिले यदाकदा बाहिर हल्लाहरूमा चाहिँ के आएको छ भने बिनय जङ्ग बस्नेतलाई अब 3 वर्ष कैद हुन्छ, 7 वर्ष कैद हुन्छ, आधा यदाकदा आफ्नै किसिमका मनगन्ती कुराहरू आइरहेको छ। तर त्यो अवस्था यतिखेर यहाँ लागू हुँदैन। किनकि यो अवस्था किन भन्दाखेरि यतिखेर उनलाई भनेको चाहिँ यिनलाई लगाएको मुद्दा भनेको चाहिँ केही सार्वजनिक अपराध सजाय ऐन अन्तर्गत उनलाई लगाएको भनेको अभद्र व्यवहार सम्बन्धी मुद्दा हो। त्यसको सुनवाई अहिले अब सुनवाईको क्रममा भन्दा पनि अनुसन्धानको पाटोमा छ। अब आशा गरौँ, किन भन्दा अहिलेसम्म त्यो मुद्दामा 24 दिन पुरा राखेर कसैलाई पनि थुनिएको अवस्था छैन। त्यसैले गर्दा पनि अब आज हामी यो कुरा गरिरहँदा चौथो दिनमा छौँ र यसले पनि के बुझिन्छ भन्दा अब बिनय जङ्ग चाहिँ अर्को हप्ता उहाँ रिहा हुन सक्नुहुन्छ, उहाँको मुद्दा टुङ्गिन्छ। किनकि प्रहरीलाई पनि यो धेरै राखेर अब यो दैनिक जस्तो आन्दोलनहरू छ यो मुद्दालाई लिएर राखिराख्ने अवस्था पनि होइन। यस्तो मुद्दाहरूमा प्रहरी लामो समय राखिराख्न पनि चाहँदैन, किनभने विगतका धेरै मुद्दाहरूमा छन्। अब यसमा पनि के हुनसक्छ भन्ने अब एउटा चाहिँ अलिकति आशंका चाहिँ के छ भन्दाखेरि यतिखेर हेर्नुहोस्, हाम्रो संविधानले के भन्छ भने 3 तहको सरकार छ क्या यतिखेर। एउटा स्थानीय तह जहाँ मलाई कुनै अन्याय भयो भने मैले स्थानीय तहमा पनि गएर उजुरी गर्न पाउँछु, त्यो पनि छ, यहाँ भएको छैन। अर्को कुरा त्यसपछि प्रहरीमा गर्न सकिन्छ, प्रहरीले मेरो कुरा सुनेन भने जिल्ला प्रशासन कार्यालयमा गएर उजुरी गर्न सक्ने व्यवस्था छ। तर यतिखेर बिनय जङ्गको अवस्थामा त्यो पनि होइन। बिनय जङ्गको विरुद्धमा एउटा कुनै जातीय सङ्गठनले गएर सपना रोका मगरको समर्थनमा गएर यो चाहिँ यो देशको सङ्घीय गृहमन्त्रीलाई गएर निवेदन दिएर निवेदन गृहमन्त्रीले निवेदनमा तोक लगाएको भरमा प्रहरीले यो केस चलाएको अवस्था देखिन्छ यतिखेर। त्यसैले गर्दा पनि यो केसको प्रकृति अलिकति फरक हुन्छ। तथापि के भने कानुनले 24 दिनभन्दा बढी उनलाई राख्न सक्ने अवस्था होइन।
भनेपछि 24 दिन कम्तीमा पनि अब धेरै लम्बियो भने पनि 24 दिनपछि छुट्ने भयो।
एकदम 24 दिनभन्दा बढी त अब व्यवस्थै नभएको कुरो कहाँ होला र। त्यस कारणले गर्दा यो अवस्था हो। अर्को कुरा चाहिँ यहाँनिर अघि यहाँलाई मैले के निवेदन गरेँ भने अब हेर्नुहोस् अपराधको मात्रा के हो। यतिखेर बिनय जङ्ग बस्नेतले सपना रोकामाथि कस्तो किसिमको अभद्र व्यवहार गरे, अब उनका पितामाताले भनेअनुसार सपनाको पितामातालाई हामीले आधार मान्ने हो भने, उनले भनेअनुसार के उनीहरूका भनाइअनुसार मान्ने हो भने उनको छोरीलाई त यौनजन्य हिंसा भएको छ क्या, उनको भनाइअनुसार हो भने त्यो एउटा कुनै मिडियालाई प्रयोग गरेर भनाइएको छ। अब त्यो आधारमा जाने हो भने यो मुद्दा अदालतमा जान्थ्यो, अदालतमा गएको अवस्था पनि होइन। अब अहिले उनलाई अभद्र व्यवहारमै गएर गइसकेपछि अहिले फेरि अर्को एउटा हल्ला के चलेको छ भन्दाखेरि अब भोलि यो अर्को मुद्दा थपिदिन्छ कि, अर्को मुद्दा लाग्छ कि। ए बाबा, हाम्रो कानुनले प्रष्ट रूपमा भनेको छ अदालतमा पक्ष वा विपक्ष जाँदा सफा हातले जानुपर्छ क्या। त्यहाँनिर मैले आज एउटा कुरा गर्ने भोलि अर्को कुरा गर्न पाउने मलाई कुनै आधार रहँदैन। यही हिसाबले पनि अब बिनयजङको मुद्दाको हकमा र सपना रोका मगरले न्यायको कुरामा पनि अब अभद्र व्यवहारमै पनि सजाय भयो भने उनका गर्भदिनी पितालाई त कम्ती उनले ठाउँमा पुर्याइन् नि, त्यही कुरामा उनी सन्तुष्टि हुन्छन् कि, यति नै हो।
जस्तो अभद्र व्यवहारको यदि सजाय भयो भने चाहिँ कति वर्ष हुन्छ?
होइन, अभद्र व्यवहारको सजाय भनेको मैले अघि पनि यहाँलाई निवेदन गरेँ, रु 500 देखि 25,000 सम्म जरिवाना धरौटी, जेलसँगै तिरेन भनेको कुरा हो क्या।
जेल सजाय, जेल सजाय।
अब तिरेन भने प्रत्येक दिन कटाउने हो, यसरी कैद भन्ने व्यवस्था छैन क्या, त्यो कट्ने हो प्रत्येक दिन। अब त्यो सरकारी माना चामलको हिसाबले कट्दै जान्छ, त्यो कटेको दिन छुट्छ, त्यस्तै 3 महिना 3.5 महिनामा छुट्ने हो, त्यो कटिन्छ, त्यति पैसा कटेपछि ऊ घर आउँछ। तर त्यो अवस्था पनि होइन, किनकि 25,000 रुपियाँ बिनयजङलाई हाल्ने धेरै मान्छेहरू हुन सक्छन्, बिनयजङको पक्षमा आउन सक्छ र बिनयजङलाई पेस गरिसकेपछि त भोलि जरिमाना तोकियो भने त त्यो धरौटी तोकिएको अवस्थामा आउँछ नि त। फेरि त्यो धरौटी हो, त्यो जरिमाना भोलि कति तोक्छ, भोलिको जरिमाना के हुन्छ, अब त्यो कुरा पनि नगरौँ, उसलाई ठहर्छ भन्ने अवस्था पनि नहोला भोलि, किनकि पहिले उनको परिवारले चाहिँ यौनजन्य हिंसाको आरोप लगाउने, अहिले चाहिँ फेरि अर्को लगाएर गर्दाखेरि सपनालाई कसैले गुमराह पारेर यो बोल्नै पर्छ भन्ने किसिमले कसैले प्रयोग भइरहेको छ कि, यो अवस्था पनि हुनसक्छ।
त्यो त अब यौन दुर्व्यवहारको मुद्दा त पछि पनि दर्ता गर्न सकिएला नि।
हेर्नुहोस् है, होइन, यौन अहिलेको हकमा त सुन्नुहोस् न, कानुनले एउटा पाटो रहेर नियन्त्रणमा लिएको हो। यौनजन्य हिंसा भनेको केलाई भन्ने? यौनजन्य हिंसा सबैभन्दा प्रमाणित गर्न गाह्रो हुने मुद्दाहरूमध्ये पर्छ क्या। जस्तो कस्तो कस्तो किसिमलाई हुने त्यसको प्रमाण हुन्छ, अदालतले त प्रमाण बेगर केही पनि सुन्दैन। एउटा भनेको एउटा भनाइअनुसार पनि अपराधमा के छ भने अदालतले तपाईँ हामीले झगडा भइरहेको अथवा काटाकाट भइरहेको त्यो इजलासमा बस्ने माननीय श्रीमानले देखेछन् भने पनि उनले त्यो कुरा ठहराउन सक्दैनन् क्या, प्रमाण खोज्छन् क्या। त्यस कारणले प्रमाणको अभावले गर्दा उनले चाहिँ अहिले यो मुद्दा गएको, यो अभियोग लगाइएको हुनसक्छ। त्यसैले गर्दाखेरि अब भोलि छुटेर आइसक्यो, अब यसरी अर्को मुद्दा थपियो भने त बिनयजङको तर्फबाट पनि त कानुनी लडाइँ लड्ने पाटो त रहन्छ। त्यसैले गर्दाखेरि यतिखेर बिनयजङप्रति वा सपना को दोषी हो भन्ने कुरा चाहिँ हामीले पनि भनेका छौँ, राष्ट्रिय मानव अधिकार आयोगमा पनि हामीले गएर उजुरी गर्दा भनेका छौँ, यो जाँच्नु पर्यो के हो, हिजो एउटा भन्ने पछि अर्को भनेर यस्तो किसिमको यो गरायो भने भोलि बाउ वा छोरी, दाई वा बहिनी, अहिले पनि एउटा मिडियाले भनिरहेको छ हाम्रो सम्बन्ध भनेको चाहिँ दाजु बहिनीको सम्बन्ध क्या, कतै बाउ र छोरीको सम्बन्ध जस्तै फेरि त्यस्तै आउने पो हो कि, यो पो डर लागिरहेछ हामीलाई। त्यसैले यी चिजहरूको पनि भोलि छिनोफानो हुनुपर्छ, त्यसैले यो कुरालाई चाहिँ मनन गर्नुपर्छ।
त्यसो भए के लाग्छ तपाईँलाई कि सपनाले त्यस्तो कमजोर मुद्दा चाहिँ किन हाल्यो नि त अभद्र व्यवहारको?
होइन, मुद्दा कमजोर वा के भन्दा मैले अघि पनि यहाँलाई निवेदन गरेँ, मुद्दाको होइन कमजोर त कानुनले दिएको चिज कसैलाई कमजोर र कुनै बलियो भन्ने स्ट्रङको कुरो होइन।
तपाईँको हिसाबमा त कमजोरै भयो नि त, होइन?
अब यहाँ के भने 100वटा हात्तीको बल र त्यसमा एउटा गोहीको बल भन्ने जस्तो कुराले पनि तर्क नराख्ला। त्यसैले यसमा चाहिँ के हो भने यतिखेर सपना रोका मगरसँग अहिलेको अवस्था भनेको अभद्र व्यवहार, अभद्र व्यवहार पनि कहाँ टेकेर दिन् त उनले भन्दाखेरि उनीलाई उनका विगत कोट्याइयो क्या, विगतमा उनी यो थिइन्, उस्तो थिइन्, यस्तो थियो उनको सम्बन्ध हो, त्यो बिनय जङ्ग बस्नेतको कमजोरी हो। किन विगतसँग कसको के कतातिर कोट्याउनु पर्ने जरुरी छैन। उनी अहिले वर्तमानमा के छिन् त्यो कुराको महत्त्व राख्छ। सपना वर्तमानको अवस्थामा सपना यतिखेर अभियन्ता हो। अब अभियन्ता भएर अब यसका यावत पाटाहरू आउलान्, अहिले बजारमा धेरै कुराहरू आउन थालिसकेका छन्। कतै आर्थिक रूपमा पनि उहाँ उनीहरूको बिचमा कुनै समन्वय समस्या पो थियो कि, अहिले यतिखेर सपनाजीलाई आएको लाखौँ लाखको आउँदाखेरि कतै बिनयजीलाई पनि आएर यसरी हिसाब नमिलेको पो हो कि भन्ने कुरा पनि बजारमा चलेको छ। अब यो पनि भोलि समाज कल्याण ऐन अनुसार चाहिँ समाज कल्याण परिषदले जवाफ दिनुपर्ने विषय हो, त्यो पनि विषय पाटो बन्ला। तर अहिलेको अवस्था चाहिँ के हो भन्दाखेरि यतिखेर अहिले अभियोग लगाउने भनेको त उनलाई अरू कुनै त्यस्तो प्रमाण, ठोस प्रमाण त छैन। ठोस प्रमाण भनेको त उनीलाई विगत कोट्याएर गरिएको हुनाले अभद्र व्यवहार, अभद्र व्यवहार भनेको चाहिँ के भने तत्काल आउनुपर्ने समस्याको समाधानको लागि गरिने मुद्दा भएको हुनाले त्यही पाटो अपनाइएको हो कि भन्ने मलाई लाग्छ।
भनेपछि अब जस्तो अब अहिले 7 दिनको म्याद थप्यो, 7 दिनको दिन अथवा त्योभन्दा अगाडि यदि सपनाले चाहिँ बिनय जङलाई माफी दिन र छुटाउन चाहेन भने के हुन्छ?
सरी, अब यतिखेर जसले तोक लगाएर उहाँलाई भित्रसम्म पुर्याइदिनु भएको छ त्यो व्यक्तिले चाहे पनि छुटाउन सक्नुहुन्न। अब सपना त परको कुरा छोडिदिनुहोस्, यो कुरा कहीँ यतै छँदै छैन, किनकि यो मुद्दा चलिसकेको अवस्था हो।
अब बरु यतिसम्म हुनसक्छ, सबैको सदाशयता रह्यो, यति सरकारलाई अब अथवा प्रहरीलाई एउटा कुरा के लाग्यो भने विनयजङप्रति अनुसन्धान धेरै गर्नुपर्ने छैन भन्यो भने छिटो मुद्दा दायर हुनसक्छ र मुद्दा दायर भएपछि सरकारी वकिल कार्यालयबाट अभियोग दायर भएर उनलाई छिटो मुद्दाको टुङ्गो लाग्न सक्छ। अब कसैले चाहेर पनि उनलाई त्यहाँबाट हुँदैन। अब यसै बिचमा चाहिँ सपना रोका मगर अब आफ्नो कर्म दिने पिता भन्छु के म चाहिँ, यतिखेर आज उनको जुन हैसियत छ त्यो हैसियतमा विनयजङको कहीँ न कहीँ योगदान छ होला। उहाँको पछाडि के थियो हामीलाई थाहा छैन, हामीले नदेखेको कुरा हाम्रो उहाँको कोठा पनि देखाएको छैनौँ, उहाँहरूको बेडमा के थियो पनि हामीलाई थाहा छैन। तर पनि उहाँलाई जुन कर्म दिने पिताको यो समस्या भइरहँदा उहाँकै निवेदनमा आज विनयजङभित्र बसिरहँदा उहाँ भने लाग्नु भएको छ उडेर शहरमा र उहाँ नेपालगञ्जतिर कता हुनुहुन्छ अरे, अब उहाँ के को अभियानमा हुनुहुन्छ थाहा छैन। तर यो स्थितिमा उहाँले उहाँ जान नपाउने होइन, तर पनि यो आम सरोकारको विषयमा उहाँले यसको सरोकारको जवाफ दिन चाहिरहनु भएको छैन। उहाँ मिडियाबाट पटक पटक भागिराख्नु भएको छ। हिजो त उहाँले यही तपाईँहरू जस्तै मिडियाहरूकोबाट भर्याङ बनाएर जानुभएको हो क्या, आज एउटा मिडियाको कन्फरेन्समा आएर उहाँले गरिरहनु भएको प्रयास चाहिँ यो चाहिँ निन्दनीय छ। अर्को कुरा तपाईँले हेर्नुहोस्, जस्तो ब्रिटिस जस्तो अहिले पनि आइरहेको बिबिसीको जुन कुरो आइरहेको छ, बिबिसीले पनि एउटा अन्तर्राष्ट्रिय सञ्चार माध्यम नै हो क्या। यो सञ्चार माध्यमको बलले आज सपना रोका मगर यो अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा बिबिसीको 100 को टप संसारभरको एउटा सङ्घर्षित महिलाको कथामा जोडिनु भएको व्यक्तित्व, तर उहाँलाई किन यस्तो भइरहेछ, उहाँलाई कसले यसरी राखिरहेको छ अथवा उहाँले किन यो चिज आइराख्नु भएको छैन। अब हिजो यदा कदा उहाँले सोसल मिडियामा लेखेका कुराको जवाफ दिनुभएको छ, उहाँले जवाफ दिनुभएको छ, जस्तो अनु अर्पणजीहरू जस्ता धेरै सञ्चारकर्मीकोमा जवाफ दिनुभएको छ, युवराज खत्रीकोमा पनि उहाँले जवाफ लेख्नु भएको छ, मैले लेखेकोमा पनि उहाँले जवाफ लेख्नु भएको छ।
युवराज कडेल।
अब सपना हो कि होइन खोइ, सपना बहिनीलाई मेरो आग्रह छ, यो सबै हेर्नुहुने सबै मिडियाबाट सपना बहिनीलाई मेरो आग्रह छ, को हो तपाईँ सपना बहिनी? हिजोको सपना बहिनी हो, आइदिनुहोस् सपना बहिनी, अगाडि आइदिनुहोस्, किनकि तपाईँलाई हिजो पनि हामी दाइकै रूपमा व्यवहार गरेका थियौँ। मलाई त मलाई टिका लगाइदिने बहिनी भनिनँ, तपाईँ बहिनी हो, टिका नलाइदिए पनि भावनात्मक बहिनी हो, तपाईँ आइदिनुहोस्। यो हिसाबले आएर तपाईँले सबै कुरा प्रश्न भनिदिनुहोस्, यो मेरो आग्रह उहाँलाई।
जस्तो अहिले अब केही अभियन्ताहरूले सपनामाथि पनि छानबिन गर्नुपर्छ, सपनालाई पनि कारवाही गर्नुपर्छ भन्ने आवाज पनि उठेको छ होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ? के हो?
होइन, हामीले तपाईँलाई प्रश्न कुरा यहाँहरू सबै मार्फत अनुरोध छ, हामीले राष्ट्रिय मानव अधिकार आयोगमा प्रष्टसँग नै हामीले त्यहाँनिर गएर निवेदन गरेका छौँ, उहाँलाई आह्वान गरेका छौँ। उहाँहरूले पनि राष्ट्रिय मानव अधिकारले यतिखेर जिल्ला प्रहरी कार्यालय अथवा प्रहरी परिसर काठमाडौँलाई पत्र लेखेर ध्यान आकृष्ट गरिसकेको हुनाले हामीले के भनेका छौँ भने अनुसन्धानको दायरामा यतिखेर बिनय जङ्ग बस्नेसँगै सपना रोका मगरलाई पनि ल्याइनुपर्छ। किनकि सपना रोका मगरलाई किन ल्याइनुपर्छ भन्ने मेरो जोड हो भन्दाखेरि यतिखेर हामी सबैको जोड चाहिँ के हो भने हेर्नुहोस्, यो इतिहासमै नभएको एउटा अर्को चिज पनि यहाँलाई निवेदन गरौँ, तपाईँहरू मार्फत सबैलाई मेरो अनुरोध छ। हेर्नुहोस्, हामीले यतिखेर गएर अभियन्ताहरूसँगै सञ्चारकर्मीले पनि निवेदन हालेका थियौँ त्यहाँ गर्दा यतिखेर राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यान आकृष्ट भएको हामीलाई पत्र पदार्थ आएको छ। त्यसलाई प्रहरी पनि गम्भीर छौँ भन्ने जवाफ पनि हामीले पाएका छौँ। त्यसैले अब यो विषयमा चाहिँ अब ध्यान आकृष्ट भइसकेको हुनाले किन सपना भन्दा केही दिन अगाडि सपना रोका मगरका मातापिताले संसारमा आएर उहाँले भन्नुभएको छ एउटा मिडियालाई, मैले अघि पनि भने एउटा मात्र मिडिया के, ए बाबा हिजो भर्याङ चढ्दा चाहिँ सबै चाहिने, पशुपतिमा सब आउन पाएको छैन, फोन गरी गरी ए आइदिनु पर्यो, ए आइदिनु पर्यो भनेपछि सबै क्यामेरा बोकेर दौड्नु पर्ने। आज त्यस्तो गम्भीर विषय उठाउँदा चाहिँ कुनै एउटा उहाँको एउटा घरभित्रको पकेटमा रहेको अनि पकेटबाट नियन्त्रित आफ्नो दाजु भन्नेहरूसँग मात्र बसेर बोल्नुपर्ने। ए बाबा के पर्यो हो बाध्यता? सपना बहिनी म बुझ्न सकिरहेको छैन। सपना बहिनी तपाईँलाई के चाहिँ बाध्यता पर्यो? के त्यो दाइ बेगर अरू कोही छैन? किन त्यो दाइ बेगर यो संसारमा कोही छैन? त्यसैले गर्दा सपना बहिनी तपाईँ ढुक्क हुनुहोस्, पशुपतिमा आउनुहोस्, सब जलाउनुहोस्। हामी पनि पशुपतिसँगै सम्बन्धित रहेर काम गरेका मान्छे हौँ। त्यसैले पशुपतिमा तपाईँसँग हाम्रो हिजो दैनिक जस्तो भेट हुन्थ्यो क्या, आउनुहोस् हातेमालो गरेर तपाईँले काम गर्न पाउनुहुन्छ। तर किन त्यो एउटै दाजुको नियन्त्रणमा बस्नुहुन्छ? ए बाबा दाजुले फेरि भोलि पिताको जस्तो समस्या नबनोस्, त्यसैले पहिले खुला बनेर आउनुहोस् बहिनी, मेरो आग्रह छ। त्यसैले पनि अहिले के भने सपना रोका मगरको हकमा यतिखेर उहाँको मातापिताले लगाएको अभियोग र उहाँले हालेको जाहेरीमा आकाश जमिनको अन्तर भएको हुनाले त्यसमा पनि छानबिन गरिनुपर्छ, किनकि उहाँले लगाएको कुरा सही नहुन पनि सक्छ क्या। एउटा कुरा हामी कहाँ भन्छ, बेहोसीमा बोलेका धेरै कुरा हुन्छन्। हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिएँ मैले। उदाहरणको रूपमा जङ्गबहादुर पशुपतिनाथ जाँदै हुनुहुन्थ्यो, काठमाडौँको दिल्ली बजार पुग्दा जङ्गबहादुरको बग्गी अगाडि एउटा चाहिँ मापसे गरेको आएर के भन्यो भने ए जङ्गे तेरो त्यो बग्गीको मूल्य कति म किन्छु भनेर भन्दाखेरि जङ्गेले त्यसलाई लगेर थुन्दे भनेर जङ्गेबहादुरले भोलिपल्ट बोलाएर सोद्धा खोइ मेरो तैँले बग्गी किन्छु भनेको होइन भन्दा बग्गी किन्ने भनेको महाराज तर हिजै गयो त्यो बग्गी किन्नु हिजै भागेछ भने जस्तै ऊ मापसे गरेर बोलिएको अवस्थाले कसैलाई अभियोग लाउने, कसैलाई त्यस्ता किसिमको व्यवहार गर्ने। हिजो भर्खर मात्र ऊ ऱ्याप सेन्टरबाट आएको मान्छेका कति चिजले पनि सन्तुलित गुमाएको हुनसक्छ। त्यसैले सन्तुलित गुमाएको नाममा फेरि बिनय जङले विगत कोट्याउने अधिकार विनयलाई छैन, त्यो अपराध हो। त्यही अपराधको मात्र अहिले भित्र यो चिसो, ओहो यति चिसोमा बस्नु परेको छ। त्यसैले अब सद्बुद्धि उनलाई पनि आयो होला।
हस्, thank you so much यो समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
विशेष यहाँहरूले पनि मौका दिनुभयो। विशेष गरी बिनय जङ्ग बस्नेतलाई यतिखेर केही सार्वजनिक अपराध तथा सजाय ऐन 2028 अन्तर्गत उनलाई यतिखेर मुद्दा लगाइएको हो। यो मुद्दामा त्यसरी धेरै विनयजङका शुभेच्छकहरू आत्तिनु पनि पर्दैन र मात्तिनु पनि पर्दैन। फेरि सानो यो कमजोर मुद्दा लगाएर सपनालाई ठिकै गरेछ भन्ने सोच हो भने फेरि अर्को बाटो उनले समाउनु पर्ने स्थिति आउन सक्छ। त्यसैले त्यो सद्बुद्धि उनलाई पनि आओस् र सपनालाई पनि जस्तो किसिम सपनाले जे सोचिरहेका छन् उनी कसैको नियन्त्रणमा बसेर पकडमा बसेर जस्ता किसिमले उनले मेरो यो संसार यही नै हो भन्ने सोच अथवा कुनै सङ्गठनको दौरानमा बसेर आज लाखौँ लाख आएको छ, मैले त यो लाखौँ लाखको हात्ती हात्तीमा सुतेर यो मस्तको निन्द्रा निदाउँछु भन्ने सपना देखेको भए त्यो सपनाले सपना छोडिदिनुपर्छ भन्दै समय दिनुभयो। सबैलाई धन्यवाद।